आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। यति बेला हामी झापामा छौँ। झापाका केही स्थानको विषयमा आज हामी जानकारी गराउँदैछौँ। लकडाउनको समय झापाको अवस्थाको विषयमा आज हामीले जानकारी गराउने प्रयास गरेका छौँ। विश्वभरै यति बेला कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणको त्रास परिरहेको छ। विश्वका अरू देशहरूमा यसको संक्रमण फैलिँदै जाँदा हाम्रो देश नेपाल पनि अछुतो रहेन। हालसम्म 54 जनामा यो संक्रमण देखा परिसकेको छ। देश 5 सातादेखि लकडाउनकै अवस्थामा रहेको छ। यो अझै कति समय लम्बिने हो, कुनै सीमा भने छैन। तर कामना गरौँ विश्वभरिबाट कोरोना भाइरस चाँडै अन्त होस्, लकडाउन खोल्न सफल होस्, सबैको दैनिकी हिजोको जस्तै सामान्य बनोस्, यही कामना गरौँ। यो नेपालको पूर्वी नाकाको दृश्य देखाइरहेका छौँ। भारतसँग सीमा जोडिएको यो झापा जिल्ला हो। लकडाउनको यो नाका पुरै सुनसान अवस्थामा रहेको छ। प्रमुख भन्सार नाका लामो समय यसरी सुनसान भएको सम्भवतः यो पहिलो पटक नै हुन सक्छ। यो भिडियो तयार पार्दासम्म नेपाली समय अनुसार बुधबार बिहान 7 बजेसम्म संसारभरिमा कोरोना भाइरस संक्रमितको संख्या 31,36,507 पुगेको छ। कोरोना भाइरसबाट अहिलेसम्म 2,17,813 जनाको मृत्यु भइसकेको छ भने 9,53,321 जना चाहिँ निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट सबैभन्दा बढी शिकार अमेरिकाका जनता भएका छन्, जहाँ 59,266 जनाको मृत्यु भएको छ। त्यहाँको कुल संक्रमित संख्या 10,35,765 पुगेको छ। त्यसैगरी छिमेकी मुलुक भारतको कुल संक्रमितको संख्या 31,324 पुगेको छ भने अहिलेसम्म 1,800 को मृत्यु भइसकेको छ। नेपालमा अहिलेसम्म 54 जनामा संक्रमित भएका छन् भने 16 जना चाहिँ निको भएर घर फर्किसकेका छन्। यो पूर्वको मेची नदी, जहाँ सुरक्षाका लागि प्रहरी परिचालन गरिएको छ।
यहाँ पारीबाट आउने मान्छेहरूको आवत जावत अथवा कुनै त्यसरी चाहिँ?
त्यस्तो यहाँ कोही देखा परेको छैन र आएको पनि छैन, यताबाट गएको पनि कोही छैन।
अहिले उताबाट आउने जस्तो गाडीहरू केही पनि मान्छेहरू केही छैन है?
छैन, छैन।
हजुरहरू कतिजना बस्नुहुन्छ यहाँनिर?
हामी यहाँ अहिले दुईजना छौँ।
हजुर।
24 घन्टा, राति दिउँसो 24 घन्टा हो।
24 घन्टै ड्युटी गर्नुहुन्छ।
हजुर।
जस्तो तपाईँहरू भएको यो स्थान र त अर्को चाहिँ जुन प्रहरी साथीहरू बस्नुहुन्छ नि, त्यो बिचको दूरी कति छ?
त्यो 1 किलोमिटर झन्डै होला हौ।
1-1 किलोमिटरको दरमा चाहिँ दुईजना प्रहरीहरू नै हुनुहुन्छ त्यहाँ पनि?
हजुर।
भनेपछि जे होस् तपाईँहरूले देख्ने स्थानसम्मको तपाईँहरू निगरानी गर्नुहुन्छ, उहाँबाट देख्ने स्थानसम्मको उहाँले निगरानी गर्नुहुन्छ। भनेपछि भारतबाट यहाँनिर आउने कुनै उपाय छैन?
छैन, छैन।
इन्डिया त छिरिँदैन नि चराउँदै चराउँदै।
यता काँक्रेभिटा बस पार्क र आसपासका क्षेत्रहरू पुरै सुनसान अवस्थामा देख्न सकिन्छ। जुन सडकमा अहिले अति आवश्यक सवारी साधन बाहेक अन्य चल्न पूर्ण रूपले निषेध गरिएको छ। नाका र भन्सार क्षेत्र भएकै कारण पनि प्रहरीको बढ्दो परिचालन गरिएको छ। सधैँ व्यस्त हुने यो नाका अहिले यो अवस्थामा देख्न सकिन्छ। पूर्व पश्चिम राजमार्गको धुलाबारी सहर लकडाउन पश्चात प्राकृतिक रूपमा फेरिएको छ। सडकमा कुनै चाप छैन। वरिपरिको बगैँचा र प्रकृतिले सुन्दर सहर बनाएको छ। इलाम र चन्द्रगढी भद्रपुर जोड्ने चाराली सडक यति बेला लकडाउनमा परेको छ। पश्चिम, उत्तर र दक्षिणबाट मेचीनगर प्रवेश गर्ने यो क्षेत्रमा विशेष कडा तुल्याइएको छ। मेचीनगर नगरपालिकाको संयोजनमा उच्च सतर्कता अपनाइएको छ। बाहिरी क्षेत्रबाट भने मेचीनगर प्रवेश गर्ने स्थानीयलाई होम क्वारेन्टाइनमा बस्नका लागि आग्रह गरिन्छ। बाहिरी जिल्लाबाट आउनेहरूको हातमा होम क्वारेन्टाइनको छाप र परीक्षण समेत गरेर मात्र प्रवेश गर्न दिइएको छ। साथै सवारी साधन चेक जाँचको मुख्य पोइन्ट मानिँदै आएको छ यस क्षेत्रलाई। अर्को कुरा त के छ भने विश्वभर तीव्र रूपमा फैलिँदै गएको कोभिड-19 कोरोना भाइरसको जोखिमबाट बच्न मेची अभियानको सहयोगमा विभिन्न सङ्घ संस्थाको सहकार्यमा डिसइन्फेक्सन टनेल सेनिटाइजर स्टल जडान गरिएको छ।
सडकमा हिँड्ने सबैका लागि अनिवार्य रूपमा डिसइन्फेक्सन टनेल मेसिन मार्फत स्प्रे गरेर मात्र आवतजावत गर्न दिइएको छ। चाराली क्षेत्रमा विशेष सुरक्षा सतर्कता अपनाइएको छ। यो अभियानमा नेपाल प्रहरी, स्थानीय जनप्रतिनिधि, नेपाली सेना, नयाँ श्रीनाथगढ चारालीले सहयोग पुर्याउँदै आएको छ।
सँग जोडिएको यो राजमार्ग जुन बिर्तामोडबाट पूर्वतर्फ आउँदाखेरि मेचीनगर प्रवेशद्वार, यो मेचीनगर प्रवेशद्वार देख्न सकिन्छ। यति बेला विश्वमा महामारीको रूपले फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणमा नेपाल पनि अछुतो छैन। नेपालमा पनि आजसम्म आइपुग्दाखेरि 50 जना भन्दा बढीमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइसकेको छ। त्यो सँगसँगै झापा पनि हामी यति बेला अछुतो बनेका छैनौँ। झापामा 2 जनामा कोरोना भाइरस पोजिटिभ देखिसकिएको छ। त्यस पछाडिको अवस्थामा झापा जिल्लामा यति बेला उच्च सतर्कता अपनाइएको छ। जुन हिजोको दिनमा त अपनाइराखिएको थियो, त्योभन्दा अझ बढी रूपमा सुरक्षा व्यवस्था सँगसँगै सडकका आसपासमा उच्च सतर्कता अपनाइराखिएको छ। नेपालको पूर्वी भाग मेचीनगरको हामी दृश्य देखाइरहेका छौँ। मेचीनगरमा पनि मेचीनगर प्रवेश गर्ने जो बाहिरबाट मेचीनगर प्रवेश गर्नुहुन्छ उहाँहरूका लागि उच्च सतर्कता अनि चेक जाँच गरेर मात्र नेपाल मेचीनगर प्रवेश गर्न दिइराखिएको छ। बाहिरबाट मेचीनगर प्रवेश गर्नेलाई होम क्वारेन्टाइनमा राख्नका लागि छाप लगाइन्छ, जो नियमित रूपले 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ भने यहाँनिर स्प्रे गरेर मात्र नेपाल मेचीनगर प्रवेश गर्न सकिने अवस्था रहेको छ। यहाँबाट बाहिर जाँदाखेरि र यहाँबाट भित्र आउँदाखेरि जो कोहीले स्प्रेद्वारा स्प्रे गरेर मात्र पस्न पाइनेछ र यो सँगसँगै इन्ट्रीको सिस्टम राखिएको छ। मेचीनगर यति बेला लकडाउन भइरहेको यो समयसम्म आइरहँदाखेरि पछिल्लो समय अझ बढी उच्च सतर्कता अपनाइरहेको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ।
यो चाराली वन क्षेत्र प्राकृतिक रूपमा आफै सुन्दर, झन् लकडाउनको समय त यो झन् सुन्दर बनेको छ। हरियाली वातावरण बोट बिरुवा टपक्कै बलेका छन्। हरियो भएर सबैको ध्यान आफूतिर खिचिरहेको अवस्था देख्न सकिन्छ। बिर्तामोड बस पार्क सवारी चाप हुने स्थान आज सुनसान अवस्थामा रहेको छ। बस पार्क क्षेत्रमा न त कुनै फोहोर छ न त कुनै चाप छ, किनकि देश यति बेला लकडाउनको अवस्थामा रहेको छ। झापाको मुख्य बजार बिर्तामोडको चर्चा गरौँ। यहाँ औषधि पसल, अस्पताल बाहेक अरू केही खुलेका छैनन्। खाद्यान्नका पसलहरू समय समयमा खुल्छन्, फेरि बन्द हुन्छन्। सडकमा प्रहरी तैनात अवस्थामा रहेका छन् भने देख्न सकिन्छ। किनकि व्यस्त सहर, प्रदूषण, दुर्गन्धका कारणले गर्दाखेरि चर्चामा आउने सहर अहिलेको समय आवश्यकदेखि बाहेक कोही देख्न सकिँदैन। लकडाउनले पिन्जडाभित्रको सुँगा बनाएको छ। दमक झापा एक सुन्दर नगर हो। लकडाउनको कारण त यहाँको सडक झनै सुन्दर भएको छ, तर कोरोना भाइरसको एकजना सङ्क्रमण फेला परेसँगै यस क्षेत्रमा त्रास सिर्जना भएको छ। सडकमा केही दिन भिड देखिए पनि अहिले सङ्क्रमण देखिएपछि स्थानीय आफै सचेत बन्दै गएका छन्। यहाँका औषधि पसलहरू खुलेका छन्, किनकि हाम्रो स्वास्थ्य बचाउनैका लागि ती अस्पताल पसलहरू खोलिएका हुन्। उनीहरूलाई धन्यवाद दिनै पर्छ। दर्शकवृन्द, आज मैले लकडाउनको झापाको अवस्थाको विषयमा चर्चा गरेँ। झापाका सडकहरूको विषयमा आजको कार्यक्रम तयार पारिएको थियो। अन्य प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। तपाईँका राय, सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। आज भने म खगेन्द्र घिमिरे बिदा लिन माग्छु। नमस्कार।